नमस्कार। लगन पछिको पोते के काम भनिन्छ। तात्पर्य आज नै राष्ट्रिय मानव अधिकार आयोगले विगत 23 र 24 गतेको जेनजी आवरणमा गराइएको षड्यन्त्रमूलक चाहिने तपाईँको चाहिने त्यसलाई म आन्दोलन पनि भन्दिनँ, त्यो कुनै क्रान्ति पनि होइन, त्यो चाहिँ गराइएको त्यो भ्रान्ति, त्यो अराजक एउटा चाहिँ तपाईँको चाहिँ देशद्रोही चाहिँ कार्य जुन गराइएको थियो त्यसको चाहिँ प्रतिवेदन बल्ल आज सार्वजनिक गरेको छ आयोगले। म विनम्रतापूर्वक यहाँहरूलाई मैले आग्रह गरेँ, यो जुन प्रतिवेदन आज सार्वजनिक भयो, आयोगले चाहिँ गरेको प्रतिवेदन जुन सार्वजनिक गरेको छ त्यो सार्वजनिक गरेको चाहिँ प्रतिवेदनलाई आधार मानेर म ठोक्काका साथ के भन्न चाहन्छु भने, चाहन्छु होइन भन्छु नै, ठोक्काका साथ के भन्छु भने यो प्रतिवेदन सक्कली होइन, यो प्रतिवेदन नक्कली हो। र सक्कली प्रतिवेदन पनि चाहिँ तपाईँको चाहिँ के छ भने कोसिस गरिन्छ के रहेछ सक्कली प्रतिवेदन, त्यो पनि सार्वजनिक गर्दै गरौँला। यो नक्कली प्रतिवेदनको कुनै अर्थ छैन, भनाइ छ यहाँ प्रष्ट देखियो, बुझियो, जानियो। ठुलालाई ऐन होइन, सानालाई ऐन, ठुलालाई चैन। त्यही भएर चाहिँ नि गीत अहिले छ नि, पहिले पहिले चाहिँ नि कम्युनिस्टहरूले गाउने गर्थे नि, गरिबको चमेली बोल्दिने कोही छैन, कोही छैन। तपाईँ हाम्रा लागि आम सर्वसाधारण जनता कुकुर मरे सर सो सर भुस्या कुकुरको जति पनि औकात रहेन हामी चाहिँ निमुखा जनताको निम्ति। न मानवाधिकार आयोग चाहिँ तपाईँको चाहिँ यसमा निष्पक्ष भएर प्रतिवेदन निकाल्छ, न चाहिँ यहाँको चाहिँ राज्यका चाहिँ निकायहरूले चाहिँ तपाईँको चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारण जनताको चाहिँ पक्षमा चाहिँ काम गर्छ, गर्दैन। यो चाहिँ नि आयोगको आजको प्रतिवेदनले नै पुष्टि गरो र भनाइ नै छ, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। भन्नको मतलब ठुला बडाले जे जे गरून् कानुन लाग्दैन उनीहरूलाई, उनीहरू किनभने संविधानभन्दा माथि छन्, उनीहरू कानुनभन्दा माथि छन्, उनीहरू राज्यभन्दा माथि छन्। तर अलिकति केही कसै छ्यासा सुसा केही भयो कि तुरुन्त चाहिँ करेब झ्याप पर्ने हामी जस्ता निमुखा जनता हो। गैर कानुनी काम गरेको छ कसैले भने जो कोहीलाई पनि कानुनी चाहिँ तपाईँको चाहिँ डन्डा त चलाउनै पर्छ, नत्र त मुलुक अराजकतामा जान्छ। हुन त योभन्दा ठुलो अराजकता अब कहाँ कता के खोज्नु। र योबाट के पुष्टि हुन्छ भने बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत हुँदो रहेछ। 10 वर्ष कथित जनयुद्धका आवरणमा 17,000 मध्ये 5,000 मारेको जिम्मा म लिन्छु भन्नेलाई पनि कुनै कानुनी डन्डा चलाइएन। विदेशमा बसेर चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ सोझा साझा नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ उक्साएर निजहरूको चाहिँ जिन्दगी चाहिँ बर्बाद पारेर सोत्तर बनाएर भविष्य अन्धकार बनाएर तपाईँको चाहिँ ब्याङ्क लुट्न पठाइयो, व्यक्ति हत्यामा पठाइयो, डकैती गर्न पठाइयो, 103वटा भन्दा बढी ब्याङ्क चाहिँ लुट्ने काम गराइयो। निजी तथा सरकारी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सम्पत्ति चाहिँ तपाईँको जलाउने काम गरियो, लुट्ने काम गरियो। यो भनेर वर्णन गरेर साध्य छैन। तिनीहरूलाई चाहिँ तपाईँको उन्मुक्ति दिने चाहिँ देश यो हो। यहाँ मान्छे मार्दाखेरि कसैलाई कानुन लाग्दो रहेन रहेछ। एउटा चाहिँ तपाईँको चाहिँ के छ भने कसैले चाहिँ अन्जानमै चाहिँ तपाईँको चाहिँ चराचुरुङ्गी चाहिँ मारेको देख्यो भने पशु अधिकार कर्मीका नाममा निजलाई चाहिँ कति चाहिँ टर्चर दिइन्छ, कति यातना दिइन्छ, त्यो हामीले देखेका छौँ, भोगेका छौँ। अनि कुनै चाहिँ कुकुरलाई चाहिँ कुटेको उसमा हो, त्यो बिचरा त्यो कुनै पशुपन्छीलाई पनि घाउ चोटपटक गराउनु होइन, कहिलेकाहीँ आवेगमा आउँदाखेरि चाहिँ हुन्छ नि त्यो आकल झुकल। तर यहाँ चाहिँ तपाईँको चाहिँ पशु अधिकार कर्मी भन्दै चाहिँ तपाईँको ए ताण्डव देखाएर चाहिँ नि कानुनी दण्ड चलाउनुपर्छ भन्ने कुन चाहिँ नि आवेगमा के झम्टियो कि टोक्यो कि के हुन्छ, अनेक हुन्छ। अब यो विभिन्न चाहिँ तपाईँको चराका चुरुङ्गीका, पशुपन्छीका, जलचरका, थलचरका, उभयचरका चाहिँ अधिकार चाहिँ यहाँ चाहिँ हाबी हुन्छ यो मुलुकमा। तर मानव अधिकारको चाहिँ नि तपाईँको चाहिँ ठाडो उल्लङ्घन यसको चाहिँ नि तपाईँको चाहिँ नि कसले गर्यो त भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण राष्ट्रिय मानव अधिकार आयोगले नै गर्यो भन्ने कुरो त आजको प्रतिवेदनले नै प्रश्न पार्यो। किन भन्दाखेरि आयोगको प्रतिवेदनले भन्छ प्रधानमन्त्रीलाई बालवाला प्रधानमन्त्री जसले सिंहदरबार जलाउँछु भनेर स्ट्याटस हालेको छ, सिंहदरबार जल्दाखेरि चाहिँ तपाईँको चाहिँ बारुण यन्त्रका चाहिँ तपाईँको चाहिँ के छ भने पाङ्रा चाहिँ तपाईँको चाहिँ पम्चर बनाएर अथवा पाङ्रा नै चाहिँ दमकलका पाङ्रा निकालेर चाहिँ तपाईँको चाहिँ ग्यारेजमै चाहिँ थन्क्याइएको छ। त्यो चाहिँ तपाईँको चाहिँ जघन्य अपराध गर्ने अपराधीलाई चाहिँ उन्मुक्ति दिएको छ। चाहे चाहिँ तपाईँको अपराध गरेर चाहे जुनसुकै होस् न, कानुन संविधान सबैलाई चाहिँ समान हक भनिसके पछाडि त जोसुकै होस् त्यसो सरकार हुँदैन। जबकि चाहिँ नि तिनै व्यक्तिले ल मिसन पुरा भयो, सेनासँग चाहिँ वार्ता गर्न जानु भनेर चाहिँ अर्डर हान्छ, त्यो पनि फेसबुकमा के को तालमा हो त्यो मलाई थाहा छैन। अनि सेनासँग चाहिँ वार्ता हुन्छ, सेना मुख दर्शक बनेर चाहिँ आफ्नै आँखाको अगाडि दन्न बलेको चाहिँ तपाईँको सिंहदरबार जलेको चाहिँ नि मजाले माघको जाडोमा चाहिँ नि बाँदरले चाहिँ नि त्यो आगो तापेको चाहिँ नि तालमा बस्छन् सेनापति यो मुलुकका, उनलाई केही हुँदैन। अनि भनेपछि कानुन डन्डा चाहिँ हामी जनताले मात्रै बिहोर्नु पर्ने, यो सही हुँदैन आयुक्तज्यू, यो सही हुँदैन जनतालाई। तपाईँहरूकै चाहिँ प्रतिवेदनलाई आधार मानेर मैले त बारम्बार स्ट्याटस हालेँ, लेखेँ, बोलेँ। जस्तो सिफारिसको डन्डा चलाउने सुरुमा चाहिँ आयोगले चाहिँ सुरुबाटै जाउँ न। अब के गर्यो भन्दाखेरि काठमाडौँका सिडिओलाई भन्नु हो, काठमाडौँको सिडिओलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यो कुरोमा मेरो पनि असहमति होइन। तर उनले चाहिँ नि कर्फ्यू आदेश जारी गरेर गोली चलेको भरमा चाहिँ होइन है, त्यो हिसाबले चाहिँ त्यो सिडिओलाई कारबाही गर्न मिल्दैन। कारबाही कहाँनिर चाहिँ गर्न मिल्छ भन्दाखेरि जस्तो सुदन गुरुङ लगायतको टिमले सिडिओ कार्यालयमा अनुमति मागे, शान्तिपूर्ण चाहिँ नि तपाईँको चाहिँ कार्यक्रम भनेर माइतीघर मण्डलामा मात्रै ल्याउने भनेर चाहिँ नि भन्ने होइन हो। शान्तिपूर्णमा पाइन्छ, शान्तिपूर्ण चाहिँ कार्यक्रम गर्न संविधानले दिएको अधिकार हो, त्यो पाइन्छ अधिकार प्रयोग गर्न। तर सिडिओ साहबले भन्नु पर्थ्यो नि त, ल ठिक छ प्रदर्शनमा त आउने अनि गर्छौ प्रदर्शन त्यो ठिक छ, शान्तिपूर्ण पाइयो, अनि ल्याउने चाहिँ कसलाई त, सहभागी को को हुन्छन् भनेर प्रश्न सोध्नु पर्थ्यो, अनि जवाफ त आउँथ्यो होला नि त। 13 वर्षदेखि 28 वर्षसम्मका स्कुल तथा कलेज पढ्ने नानी बाबुहरू, जवाफ त त्यही आउँथ्यो होला। अनि त्यो जवाफ सँगसँगै चाहिँ सिडिओ साहबले प्रति प्रश्न गर्न सक्नु पर्थ्यो। के भन्नु पर्थ्यो भने 18 वर्षसम्मका चाहिँ नि होइन नानी बाबुहरूलाई कुनै पनि प्रदर्शनमा सहभागी गराउन पाइँदैन, त्यसो भए हुनाले म यो चाहिँ कार्यक्रम गर्ने अनुमति दिन्न भनेर उहाँले भन्न सक्नु पर्थ्यो। उहाँ त्यहीँ चुक्नुभयो। यो चाहिँ नि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन पनि बालबालिकाहरूलाई चाहिँ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कुनै पनि प्रदर्शनमा ल्याउन नपाइने एउटा अन्तर्राष्ट्रिय कानुन पनि छ र त्यो कानुनको बर्खिलापमा चाहिँ नि जसले चाहिँ नि गरे तिनीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ के छ भने कारवाही गर्नुपर्छ र अनुमति दिने सिडिओ साहबलाई पनि यो विषयमा चाहिँ तपाईँको चाहिँ प्रचलित कानुनमा के कस्तो दण्ड सजाय छ त्यो त त्यहाँबाट त उहाँ सिडिओ साहब पनि उन्मुक्ति हुन चाहिँ पाउनुहुन्न। अब रह्यो कुरो चाहिँ नि हामीले जुन भनेका थियौँ त्यहाँ सामान्य चाहिँ नि 2-3 हजारको चाहिँ हाराहारीमा चाहिँ नि स्कुले केटाकेटी आएको थिए नानी बाबुहरू, अनि माइतीघर मण्डला आसपासमा मात्रै शान्तिपूर्ण तरिकाले गर्ने भन्ने चाहिँ भनाइ थियो नि त। तर गरियो के भन्नुहुन्छ भन्दाखेरि उत्तेजनामा ल्याएर तपाईँको चाहिँ नि अगाडि बढाइयो, बबरमहल बिजुली बजार हुँदै चाहिँ नि तपाईँको चाहिँ बानेश्वरतर्फ ल्याइयो। यतिसम्म त ठिक छ, ल त्यहाँसम्म पनि ल्याए, ल नानी बाबुहरू आए, व्यतिथि भ्रष्टाचार विरुद्धको चाहिँ नि कार्यक्रममा आए, ल त्यो पनि माने मैले, व्यतिथि पनि भएकै हो, भ्रष्टाचारले चाहिँ डाँडो काटेको त्यो पनि चाहिँ स्वीकार्य छ मलाई। तर हामीले विगतदेखि बारम्बार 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 भन्दै आयौँ, जब चाहिँ नि ती नानी बाबुहरूलाई चाहिँ नि उत्तेजना चाहिँ भड्काएर चाहिँ अगाडि बढाइयो, त्यस पछाडि त्यो धोबी खोला करिडोर र त्यो धोबी खोलादेखि थोरै यतापट्टि चाहिँ तपाईँको यो बङ्गलादेश ब्याङ्क छ, त्यहाँनिर एउटा गल्ली छ, त्यहाँबाट चाहिँ नि घुसपेठियाहरू गुटुङटुङ आए। उता चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि शङ्खमूलतर्फबाट पनि आए, सिनेमङ्गलतर्फबाट पनि आए, यता चाहिँ तपाईँको चाहिँ नि यो पुरानो बानेश्वर हुँदै पनि त्योबाट पनि आए घुसपैठियाहरू। यहाँ आयोगले चाहिँ नि 25 देखि 30 हजारको हाराहारीमा भन्नु त्यसो होइन, नानी बाबुहरूलाई त्यहाँसम्म ल्याइयो। अब यसको यकिन सङ्ख्या त म भनिदिइहाल्छु नि, मैले त मेरो फेसबुक स्ट्याटस हटाएको छैन है हजुर। 24,000लाई परिचालन गरिएको थियो त्यो दिन होइन।
र ती नानी बाबुहरूले चाहिँ त्यो गोली गड्याङगुडुङ त्यो प्रकरणमा पनि म आउँछु। गड्याङगुडुङ भए पछाडि ए यो त होइन, हामीले त यस्तो सोचेका थिएनौँ भनेर चाहिँ नि फिर्ता भए। तर पनि गड्याङगुडुङ तोडफोड चाहिँ नि तपाईँको चाहिँ नि निरन्तर जारी नै रह्यो। त्यो जारी चाहिँ नि गराइएको थियो कि केटाकेटी चाहिँ फर्किए तापनि होइन, त्यो निरन्तर त्यसले निरन्तरता पायो। 24,000 चाहिँ तपाईँको चाहिँ भोलिपल्ट पनि तिनै हुन्, 24,000 नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनीहरूलाई चाहिँ प्रशिक्षण गरेरै पठाइएको थियो। 24,000 है जम्मा, धेरै होइन, 25,000 पनि होइन, 30,000, 24,000 मात्रै हुन्। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो दिन चाहिँ नि तपाईँको प्रदर्शनकारी आदि इत्यादि र घटनास्थलको चाहिँ नि तपाईँको चाहिँ नि सबै चाहिँ नि तपाईँको छानबिन गर्दाखेरि र मोबाइलका चाहिँ नि तपाईँको चाहिँ सिम चाहिँ नि जम्मा जम्मी 1,27,000वटा चाहिँ नि प्रयोग भएका छन्। हो, त्यो चाहिँ नि छानबिनको दायरामा चाहिँ तपाईँको चाहिँ नि आयोग आउनै सकेन, मानव अधिकार आयोग त्यो प्रवेश नै गरेन। र तपाईँको चाहिँ नि अब आयोग के भन्छ भन्दाखेरि हेर्नुहोस् है, अब अहिलेका प्रहरी प्रमुखलाई, सशस्त्रका चाहिँ नि अफिसरहरूलाई यिनीहरूलाई चाहिँ कारवाही गर अरे। हेर्नुहोस् है यहाँ रमाइलो कुरो, कारवाही गर अरे। अनि सेनाको चाहिँ नि भूमिका चाहिँ नि देखिएन अरे राम्रो, होइन, त्यहाँ पनि प्रश्न चिन्ह चाहिँ खडा भयो अरे। अनि सेनालाई चाहिँ कुनै सेनापतिलाई चाहिँ कुनै कारवाही छैन अरे। अब हेर्नुहोस्, अब यहाँनिर सुरक्षाको समन्वय चाहिँ जुन छ त्यो अभाव देखियो भन्छ आयोगको प्रतिवेदन। मलाई एउटा कुरो बताइदिनुहोस् त्यसो भने, आयोगका आयुक्तज्यूलाई मैले विनम्रतापूर्वक चाहिँ आग्रह गरेँ, सुरक्षाको संवेदनशीलता तपाईँहरू कति बुझ्नु भएको छ? सुरक्षाको अङ्गको सबैभन्दा माथि नम्बर 1 सेना हुन्छ, प्रहरी हुन्छ, सशस्त्र जनपद हुन्छन्, अनि तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धान विभागका सादा पोसाकका प्रहरीहरू हुन्छन्, होइन? अनि त्यो सबैको चाहिँ नि तपाईँको समन्वयको चाहिँ भूमिका निर्वाह गर्ने त सेना हो नि त हजुर। जस्तो हरेक जिल्लामा चाहिँ नि जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ संवेदनशीलतालाई चाहिँ ध्यानमा राखेर चाहिँ त्यहाँनिर चाहिँ प्रतिनिधिहरू चाहिँ त समावेश गरिन्छ नि, त्यहाँ सेनाबाट किन एकजना प्रतिनिधि पठाइन्छ त? त्यसो भए भनेपछि त्यो सबै चाहिँ तपाईँको चाहिँ सेनालाई नै ब्रिफिङ गर्ने हो कि? त्यसो भए उनीहरूले सेनाको चाहिँ तपाईँको चाहिँ गलेगुलुङ भनेर यसरी टार्न मिल्दैन। जिम्मेवारी त तपाईँको चाहिँ सुरक्षा अङ्गको प्रमुख भएको कारणले गर्दाखेरि त तपाईँको चाहिँ के छ भन्दाखेरि सेना प्रमुखलाई पनि चाहिँ तपाईँको चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समेट्न सकेन। र यतिका दिनसम्म चाहिँ यो प्रतिवेदन लुकाउनुको मुख्य कारण भनेकै के हो भन्दाखेरि बालेन शाह तेलीलाई र चाहिँ तपाईँको अशोकराज सिग्देललाई उन्मुक्ति दिनको निम्ति। अब यो उन्मुक्ति किन दिनु पर्यो भन्ने कुरा छ। जस्तो कतिपयले चाहिँ के भन्छन् भने यो सेना त नेपाली सेनै होइन, राजा मारेको सेना हो भन्ने किसिमका शब्द पनि प्रयोग गरेका छन् होइन धेरैले। अब यो सेना त भारतको मानार्थ चाहिँ नि सेनापति हो र चाहिँ नि यो युएनको चाहिँ नि सेना हो, नेपालको होइन, नेपालीको होइन भन्ने भनाइ पनि धेरैले चाहिँ नि भने। यद्यपि सिङ्गो सङ्गठनलाई चाहिँ नि कसैले चाहिँ नि तपाईँको चाहिँ नि आरोप लगाउँछ भने त्यो आरोपितलाई पनि तपाईँको चाहिँ नि प्रचलित कानुन बमोजिम चाहिँ नि कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता। किनभने सुरक्षा अङ्गमा विशेष गरी सेना चेन अफ कमान्ड हुन्छ, आफूभन्दा चाहिँ सिनियरले भनेको त त्यो तल चाहिँ मान्नै पर्छ, अनिवार्य हो, गर्न हुँदैन थाहा छ, मुरमुरिएर बस्नु परेको छ बिचरा देशभक्त राष्ट्रभक्त चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि चाहिँ तपाईँको चाहिँ जरसाबहरूसम्म त्यो थाहा छ नि मलाई। अब यहाँनिर के आयो भने आन्दोलनमा अब यो कस्तो हास्यास्पद कुरो के आयो, के भन्छ भने आन्दोलनमा चाहिँ तपाईँको चाहिँ नि भोलिपल्ट चाहिँ नि नेताहरूका घर होइन छानी छानी चाहिँ तपाईँको चाहिँ जलाइयो अरे, त्यो 23 गतेको घटनालाई हेरेर संसद भवन जलो अरे, अदालत जलो, सारा घर जलो अरे। अब त्यो जलेको चाहिँ के छ भने सरकारले क्षतिपूर्ति चाहिँ यथोचित क्षतिपूर्ति चाहिँ दिनुपर्छ भनेर पो सिफारिस गर्छ। होइन हौ आयुक्तज्यूहरू, तपाईँहरू अन्न नै खानुहुन्छ, दाना पानी कि के खानुहुन्छ र यस्तो चाहिँ तपाईँको सिफारिस गर्नुहुन्छ? मैले पल्लो घरको चाहिँ मेरो छिमेकीसँग मलाई रिस उठ्यो, अनि मलाई रिस उठ्यो भनेर अनि मैले चाहिँ घरमा चाहिँ तपाईँको छिमेकीको घरमा आगो लगाइदिएँ, अनि त्यो पनि सरकारले क्षतिपूर्ति तिरिदिनु पर्ने? त्यो त मैले चाहिँ गरिसकेपछि मलाई चाहिँ क्षतिपूर्तिले मात्रै पुग्दैन, अर्काको घरमा आगजनी गरे बापत त्यो बापतको चाहिँ नि तपाईँको प्रचलित कानुनले के दण्ड सजाय चाहिँ तपाईँको चाहिँ तोकेको छ त्यो त म माथि चल्नु पऱ्यो नि त मुद्दा। मलाई त त्यो किसिमको चाहिँ कारवाही गर्नु पऱ्यो नि त। जस्तो मेरो घरमा मैले गाई पालेको छु, मेरो घरको चाहिँ नि गोठबाट गाई फुकेर चाहिँ नि छिमेकीको चाहिँ नि मकैबारी ध्वस्त पारेर सबै सिद्ध्याइदियो खाएर भने, अनि होइन म त दमक नगरपालिका वडा नम्बर 10 साबिक अहिले हाल चाहिँ वडा नम्बर 5 को बासिन्दा भएको हुनाले यो चाहिँ मेरो अब गाई अन्जानमा फुकेछ, मैले हेर्न सकिनँ, छिमेकीको सत्यानाश पारिहालेछ, अब वडा कार्यालयले चाहिँ क्षतिपूर्ति तिर्दिनु पर्यो भन्दाखेरि हुन्छ? यस्ता चाहिँ नि यस्ता यस्ता सिफारिस यो के खाएर आउँछ लेख्न? यो पनि कुनै चाहिँ तपाईँहरू चाहिँ आयोगमा बस्न योग्य हो? यो नक्कली प्रतिवेदन, त्यही भएर मैले भनिरहेको छु, सक्कली प्रतिवेदन पनि चाहिँ तपाईँको कुनै पेन ड्राइभमा होला, निस्किन्छ त्यो पनि, धैर्य गर्नुहोस्। अनि सक्कली हो है आयुक्तज्यू भनेर देखाइदिउँला। अति हुन्छ के, अति गर्नु, अत्याचार नगर्नु। अब आयोगकै प्रतिवेदन के भन्छ भने तपाईँको चाहिँ नि अब यो के भन्नु के, अब खरानी ग्याङलाई घुमिफिरी रुम्जाटार। अब त्यो चाहिँ नि त्यो एउटा फुच्चे छ नि, त्यो डेलिभरी दिने हो केपी खनाल भन्ने, उसलाई र चाहिँ नि ज्वाला सङ्ग्रौला लगाएर चाहिँ नि मनिष झा, अथवा मनिष झा भन्ने चाहिँ सुन्नुहोस् है फेरि, मनिष झा चाहिँ जति बेला चाहिँ नि हामीलाई चाहिँ नि भारतले नाकाबन्दी लगाइदिएको थियो नि, त्यो तराईमा चाहिँ नि पुरै चाहिँ नि ठप्प थियो नि त, यो मान्छे चाहिँ बोर्डरमा बसेर यता नेपालीपट्टि चाहिँ नि नेपालीलाई ढुङ्गा हान्ने कुख्यात अपराधी हो नि यो त, देशद्रोही। तपाईँहरूलाई थाहा थियो कि थिएन? मैले पटक पटक भनेको छु, मैले कान्तिपुर दैनिकमा पनि लेखेको छु, किनभने कान्तिपुर दैनिकमै चाहिँ नि त्यो तराईको चाहिँ नि आन्दोलनको पेरिफेरीमा चाहिँ यही मनिष झाले चाहिँ के भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ भनेको थियो भने नि, पत्रिकामै आएको कुरो है यो, पहाडले मधेसलाई गरेको विभेदप्रति चाहिँ पहाडियाहरूले माफी माग्नुपर्छ र नाकाबन्दी गरेको चाहिँ नि म पनि माफी माग्न तयार छु भनेपछि नाकाबन्दी भारतले लगाएकै यिनीहरू छन्। यही मनिष झा जस्ता देशद्रोहीले चाहिँ नाकाबन्दी लगाएका छन् हामीलाई भनेपछि यो देशद्रोही अहिले चाहिँ के छ भने जेल ब्रेक गर्न गाह्रो छ नि त। यो मैले आरोप लगाएको होइन है, मैले आरोप लगाएको होइन नि, यो चाहिँ के छ भने नक्कली चाहिँ प्रतिवेदनले चाहिँ भनेको छ, यो पूर्ण म मान्दै भन्दैन नि। अनि जहाँसम्म घुमिफिरी रुम्जाटार, म फेरि एकपल्ट सिंहदरबारमा आएँ है। सिंहदरबारलाई तपाईँको चाहिँ के छ भने आगो लगाइन्छु चोरहरू भने हो नि त होइन बालेन शाह तेलीले। अब तेलीकै भनाइलाई र उनको विचारलाई चाहिँ नि आधार मानेर भन्नुपर्दाखेरि अब अहिले चाहिँ नि उनको यो तपाईँको चाहिँ नि सुशीला कार्की उनलाई चाहिँ नि तपाईँको चाहिँ नि कारबाहीको चाहिँ अनुसन्धान गर्नु भन्ने सिफारिस गरेको छ। तेलीलाई गरेको छैन है, तर कार्कीलाई गर्यो। अन्त सुदन गुरुङ चाहिँ नि भूतपूर्व चाहिँ नि तपाईँको गृहमन्त्री भोइटो पालेको हो, उसलाई पनि चाहिँ नि भनिएको छ। तोसीमा कार्की भन्ने ती डाक्टर चाहिँ टट कस्ता कस्तालाई चाहिँ मतदान गऱ्यौँ हो हामी नेपाली जनताले भनेको थियौँ, ए खबरदार नगर न, यी खरानी हुन् है, यिनीहरू त हिजो सिंहदरबार मात्रै जलाए, मेयर चाहिँ नि बनाएको चाहिँ नि यसलाई चाहिँ नि सिंहदरबार जलाउने प्रयोजनको लागि, अब चाहिँ नि प्रधानमन्त्री भनेर घोषणा गरेछन् देश जलाउनका लागि भनिरहेको छु मैले विगतदेखि नै। अब पर्खेर बसौँ, लाटाले पापा हेरे जस्तो हेरेर बसौँ, नेपाली जनता नपुंसक भएर देश त खरानी हुन्छ हुन्छ, हामीले दुःख पाउनु बाँकी नै छ। अब किन चाहिँ अब चाहिँ नि तेलीलाई चाहिँ तपाईँको चाहिँ नि कारबाहीको सिफारिस गरेन र चाहिँ नि तपाईँको चाहिँ नि सेनापतिलाई किन गरेन, अब म भनिदिन्छु रहस्य। गुरुङलाई गरौँ, यी ज्वालालाई गरौँ, मनिषलाई कसलाई गरेको छ नि जसको नाम आएको छ खरानी ग्याङको होइन प्रतिनिधि, यिनीहरूलाई चाहिँ जुन उद्देश्यको लागि जुन तपाईँको प्रयोजनको लागि हिजो चाहिँ नि के छ भने प्रयोग गरे होइन, अब यिनीहरूको त्यो प्रयोजन सिद्धियो। त्यो सिद्धिसके पछाडि गन्दानी गन्दैनन् कि कोही आछी पुसेको चाहिँ दिपक गेवालीले भन्नुहुन्थ्यो नि, यिनीहरूको चाहिँ औकात हैसियत भनेको चाहिँ अन्तर्राष्ट्रिय फोरममा चाहिँ यो आछी पुसेको चाहिँ त्यो टोयलेट पेपर हुन्छ नि, त्यो यसो टोकरीमा फाल्ने हो, त्यतिको जति पनि यिनीहरूको हैसियत छैन अरे के। उहाँले नि भने, उहाँ पनि मन्त्री भइसकेका मान्छे, उहाँले बुझ्नु भएको छ। भनेपछि त्यो औकात र त्यो हैसियत यिनीहरूको त्यो रहेछ। अब यिनीहरूलाई प्रयोग गरे सकियो। अब जब चाहिँ नि तपाईँको अब यो खरानी ग्याङका जति पनि चाहिँ तपाईँको चाहिँ नि सांसद भनिएका छन्, मैले बारम्बार भनेको थिएँ, तपाईँहरूले कतिको याद गर्नुभएको थियो, खरानी ग्याङको आदि उदि चाहिँ अब यो थोरैको मात्रै याद छ, अरू अरू यिनीहरूका कर्तृत्वहरू छत्ताचुल्ल हुन अझै बाँकी छ। धैर्य गरौँ केही समय, हामीले गरिरहनु पर्दैन, मैले किन गर्ने? गर्दाखेरि चाहिँ फलानाका बान र फलानाका चाहिँ छोरा भनेर गाली गरेर त यहाँ धेरै आयो नि त खरानी ग्याङहरू मलाई होइन, सत्य बोल्नु हुँदो रहेछ नि त यो देशमा। अब खरानी ग्याङका आदि उदि जति त यो 23 र 24 को अझै चाहिँ तपाईँको सक्कली प्रतिवेदन निकाल्छौँ हामी, नआत्तिनुहोस् है। अब 50% चाहिँ खरानी ग्याङका चाहिँ यो सांसद भएका नभएका नेता भनाउँदा जो जो छन् नि होइन, यिनीहरू चाहिँ तपाईँको 23 र 24 गतेको चाहिँ नि अपराध र अपराधजन्य गतिविधिमा यिनीहरू खोरमै जाकिने हुन्। 100% यही हो है सत्य। 25% जसको चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिँ विदेशको ल्याएका छन्, उनीहरू कुनै बहानामा यताउति गुपचुप गरेर चाहिँ तपाईँको चाहिँ के छ भने उतै भाग्छन्, उतै भाग्छन्। अहिले त अब जनताले चाहिँ पत्याउनुहुन्न नि त तपाईँहरूले। बिस्तारै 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 यी रहस्यका चाहिँ तपाईँको पोकाहरू खुल्दै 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 गएपछि त्यो सबै गर्ने गराउने यिनै चाहिँ तपाईँको खरानी ग्याङ र चाहिँ तपाईँको चाहिँ के छ भने घन्टे ग्याङ रहेछन् भन्ने कुरो त मैले भनिरहनु पर्दैन, आफैले चित्र चरित्र उनीहरूले नै छर्लङ्ग पार्छन्। 25% जति चाहिँ के छ भन्दाखेरि यिनीहरू चाहिँ विदेशमै भासिन्छन्, पलायन हुन्छन्, किनभने यिनीहरूको चाहिँ त्यहाँको चाहिँ पिआरसिआर नागरिकता उतैको ल्याएछन् कि। अब यहाँ त चाहिँ उही खरानी बनाउन आयो नि त। अनि बाँकी रहेका चाहिँ तपाईँको चाहिँ यो खरानी ग्याङका चाहिँ अरू जुन 25% जुन छन् नि ती चाहिँ जस्तै यिनीहरूले चाहिँ नि कङ्ग्रेस एमाले ककसका चाहिँ घर जलाएका थिए नि, अब त त्यो कङ्ग्रेस एमालेका पनि चाहिँ के छ भन्दाखेरि घर त अब यिनीहरूले बदला त लिन्छन् है। तर मैले विनम्रतापूर्वक के गरेँ भने कुकुरले खुट्टा टोको भन्दैमा कुकुरको खुट्टा चाहिँ टोक्न नजानु, किन भन्दा यिनीहरूले त गु खाइहाले, अरूले पनि खाने काम कुकर्म नगरौँ। तर मैले यसो भनिरहँदा पनि मान्दैन त, अब के गर्ने, हाम्रो जला हामी चाहिँ छाड्छौँ भन्छन्, अनि यिनीहरूका पनि जल्छन् घर। र अनि ती बाँकी रहेका 25% जो जो छन् नि यो खरानी ग्याङका सदस्यहरू, नेतादेखि चाहिँ तलका चाहिँ कार्यकर्ता, घर कुन कुन हो यिनीहरूले रेकी गरी गरी चाहिँ आगो लगाएका थिए। यिनीहरूले पनि तपाईँको चाहिँ के छ भने त्यो रेकी गरिवरी चाहिँ तपाईँको चाहिँ त्यो एपमा नक्सा सक्सा बनाइवरी के छ भने यिनीहरूलाई पनि छाड्दैनन्, चिमटी चिमटी किमा बनाउँछन्। मैले विगतदेखि यो कुरो भनिरहेको छु। अब 24,000लाई चाहिँ त्यहाँ प्रयोग गरिएको थियो, हेर्नुहोस् है। अब त्यसो भने भन्नु पऱ्यो नि त, जवाफ चाहियो कि मलाई। अनि यतिका वर्षसम्म चाहिँ नि मुलुकमा शासन गरे, शासन गरे कि कुशासन गरे, यो चाहिँ नि मूल्याङ्कन जनताले नै गर्ने हो। अनि यिनीहरूका पनि थोर बहुत त कार्यकर्ताहरू त चाहिँ होलान्, राम्रो काममा पो चाहिँ प्रयोगमा आएनन् त कार्यकर्ताहरू, प्रयोगमा ल्याएनन् दलहरूले, यो त भन्नुपर्छ नि त। मैले नराम्रो काम गरौँ भने त गोर्खे न परे, ल फलानालाई टेन्टमेन्ट, ढिस्कानालाई यसो गर उसो गर। र 24,000का ठाउँमा यी 7 दलहरू जुन भने 48,000 50,000 जति त छन् होला नि त कार्यकर्ताहरू, पार्टीका लागि नेताका लागि दिलो ज्यान दिनेहरू छन् होला नि त। अनि त्यो ग्याङ चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ केही कतै नगरिकन तपाईँको चाहिँ खरानी ग्याङ र चाहिँ यो घन्टे ग्याङका चाहिँ तपाईँको चाहिँ आवास र चाहिँ तपाईँको चाहिँ अहिले त सरकार पनि छ क्यारे, अनि त्यो मन्त्रीहरू कहाँ कहाँ बस्छन्, प्रधानमन्त्री कहाँ बस्छन्, अनि त्यहाँनिर धावा बोल्न गयो भने अनि सेनाले के भन्छ त? सेनापतिजीलाई मैले चाहिँ विनम्रतापूर्वक चाहिँ यो प्रश्न गरेँ, होइन यस्ता मन्त्री, यस्ता सांसद, यस्ता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री, यस्ता चाहिँ बालुवाटार निवास, यस्ता मन्त्री निवास क्वार्टरहरू त फेरि पनि बनाउन सकिन्छ, तर मान्छे त मार्न सक्दैन सेनाले भनेर चाहिँ नि तपाईँ चुप लागेर बस्नुहुन्छ कि के गर्नुहुन्छ त? सुरक्षाको चाहिँ नि तपाईँको चाहिँ जिम्मेवारी त सेनाको पनि होला नि त। र त्यसो भने चुपै लागेर बस्ने हो भने त्यो दिनको चाहिँ हिसाब चाहियो, गोलीको हिसाब चाहियो। अब दिन सक्नुहुन्छ सेनापतिजी? मैले आरोप लगाएको होइन, आयोगको प्रतिवेदनले बोलो। अब के बोलो? अब बन्दुक त चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सेनासँग पनि छ, शस्त्रसँग पनि छ, जनपद प्रहरीसँग पनि छ, अनुसन्धानका प्रहरीहरूसँग पनि हुन्छ नि त सिभिल ड्रेसका। त्यसो भने एउटा कुरोको जवाफ चाहियो मलाई। आयोगको प्रतिवेदन अनुसार 5 पोइन्ट तपाईँको चाहिँ नि 62 mm को गोली र 7.62 mm को गोली चाहिँ नि त्यो दिन चाहिँ नि तपाईँको चाहिँ नि ती नानी बाबुहरूलाई निधारमा, गर्दनमा, छातीमा ताकी ताकी हानिएको रहेछ। तीमध्ये 5.62 mm को गोलीबाट कतिजना बालबालिका मार्नुभयो तपाईँले? यो मैले प्रधान सेनापतिलाई प्रश्न गरेँ, जवाफ चाहियो जनतालाई। कतिजना मार्नुभयो तपाईँले? अथवा तपाईँले पनि बन्दुक बोकेर आइरहनु पर्दैन, यति यतिलाई मार, यसलाई मार भनेर तपाईँले चाहिँ नि त्यो भेनेजुएलाको चाहिँ नि तपाईँको चाहिँ नि मुदुरोलाई त्यो अमेरिकी सेनाले चाहिँ नि उठाएको थियो नि, हो त्यो चाहिँ ट्रम्पले चाहिँ नि बसेर चाहिँ नि यसरी क्यामेरामा चाहिँ नि हेरिरहेको थियो नि त, होइन, स्क्रिनमा हेरिरहेको थियो नि त। हो त्यस्तै यसलाई चाहिँ हान भनेर चाहिँ आदेश त दिनुभएको छ नि त। किनभने 5.62 mm को गोली भनेको चाहिँ नि तपाईँको चाहिँ नि M16 र तपाईँको गिगल भन्ने अत्याधुनिक राइफलमा प्रयोग हुन्छ। त्यो चाहिँ नि तपाईँको चाहिँ नि राइफल भनेको नेपाली सेनादेखि बाहेक सशस्त्रसँग छैन, जनपदसँग छैन, अनुसन्धानका चाहिँ नि तपाईँको सादा पोसाकका प्रहरीले बोक्ने कुरै भएन। भनेपछि कतिजनालाई को जिम्मा लिनुहुन्छ तपाईँ? जस्तो प्रचण्डले चाहिँ 17,000मा 5,000को जिम्मा लियो, त्यो दिन चाहिँ नि मारिएका ती दुधे बालक नानी बाबुहरू मध्येमा गिगल र चाहिँ नि M16बाट चाहिँ नि निस्किएको गोलीबाट यतिजना मरेका छन्, त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर भन्न सक्ने कि नसक्ने तपाईँले? अब जवाफ त चाहियो नि त जनतालाई। हामी त जनता हौँ। हामीले भनेको त चाहिँ नि देश र जनता, मुलुक मुकुट र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सुरक्षा गर्ने दायित्व मात्र होइन, कर्तव्य हो सेनाको। हामीले त त्यो पढ्यौँ, त्यो बुझ्यौँ, त्यो देखिएन हजुर, त्यो देखिएन नि त। अनि त्यो जुन जुनलाई चाहिँ नि तपाईँको अहिले सिफारिसको चाहिँ दायरामा ल्याइयो है, त्यसमा त प्रधानमन्त्री ओली पनि रहेछन्, तत्कालीन प्रधानमन्त्री भनेको छु है मैले। अनि गृहमन्त्रीलाई पनि सिफारिस गरियो, धेरैलाई सिफारिस गरियो। अनि प्रतिवेदनले नि के भन्छ भने, प्रतिवेदनले भने है, मैले आरोप लगाएको होइन, आरोप लगाउने म को हो र? प्रतिवेदनलाई नै आधार मानेर भन्नु पर्दाखेरि अनि उनीहरूले चाहिँ हेरेछन् कस्तो बेलामा चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ होइन हवाई फायर गर्ने, लाठीचार्ज गर्ने, गोली चलाउने, के के गर्ने, त्यो चाहिँ कुनै चाहिँ कसैको आदेश चाहिँदैन। त्यो परि आएको खण्डमा चाहिँ के छ भन्दाखेरि त्यो स्वतः चल्छ, स्वतः चल्छ। मैले चाहिँ ओलीको बचाउ गरिराखेको होइन। यदि चाहिँ तपाईँको केपी शर्मा ओलीको चाहिँ स्वदेशमा र विदेशमा रहने कोही नेपाली सबैभन्दा बढी आलोचक कोही छ भने त्यो डिल्लीराम खनाल नै हो, म नै हुँ। म होइन भन्दिनँ, म यो जिब्रो चपाएर कुरो गर्न जान्दिनँ। केपी शर्मा ओलीको यदि चाहिँ कट्टर कोही आलोचक हो भने त्यो म हुँ। तर केपी ओलीले न लिखित चाहिँ तपाईँको चाहिँ नि आदेश दिएका छन्, न मौखिक आदेश दिएका छन्, उनलाई नै गुमराहमा पारियो। र अहिले चाहिँ तपाईँको चाहिँ भनिरहेको छन् नि केपी शर्मा ओलीले सेनाको चाहिँ भूमिकामाथि पनि छानबिन हुनुपर्छ भनेर, त्यो त उनले अहिले भने, त्यो त मैले त्यो बेलादेखि भनिरहेको छु, त्यो बेलादेखि भनिरहेको छु। अनि आदेशै बिना कसरी यत्रो चाहिँ तपाईँको नरसंहार मच्चियो भनेपछि त्यो स्वतः गर्नुपर्ने जिम्मेवारी चाहिँ तपाईँको चाहिँ नि निर्वाह गर्ने प्रहरीलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने कि कारवाहीको डन्डा चलाउने? यस्तो पनि हुन्छ प्रतिवेदन। स्वतः गर्ने चाहिँ नि अधिकार छ अरे प्रहरीलाई, अनि गोली चलाएर चाहिँ मान्छे मारे। मान्छे मारे त मैले भने त, त्यो प्रतिवेदनले नि भन्यो त, 5.62 तपाईँको चाहिँ नि ती गोली पनि त प्रयोग भएर थियो नि त। अनि त्यो M16 के प्रहरीसँग छ? छैन नि त। अनि कोसँग छ? अनि त्यतातिर त्यो प्रतिवेदनले चाहिँ तपाईँको चाहिँ नि उम्लो किन देखाउन सकेन? भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म चाहिँ प्रतिवेदन सार्वजनिक नगर्नुको कारण के रहेछ भने यो स्वदेशीको मात्रै योजनामा त यत्रो चाहिँ नरसंहार यत्रो विध्वंस हुँदा पनि भएन। माओवादी जनयुद्ध पनि यो प्रचण्ड र बाबुरामका बलबुताले त यो पनि चाहिँ नि कहाँ कहाँबाट के के रहेछन् यो सबै चाहिँ अब जनताले पनि बुझिसकेको अवस्था छ, कसले कहाँ कहाँबाट के के गरेका छन् होइन। अनि यो त्यो दिनको पनि चाहिँ घटना चाहिँ के दुर्घटना, यो भवितव्य त म भन्दिनँ, यो सुनियोजित चाहिँ जुन किसिमको चाहिँ देशद्रोहको काम भयो नि, हो त्यो देशद्रोही काम पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यो सेना आफैले मात्रै पनि गरेन, त्यो सुदन गुरुङ लगायतका चाहिँ जो जो चाहिँ त्यहाँ आए नि होइन, प्रतिवेदनको दायरामा आएका र प्रतिवेदनको दायरामा भन्दा पनि बाहिर भएकाहरू जो जो चाहिँ बिस्तारै सबैको चाहिँ नि त्यो मुखुन्डो खुल्दै जान्छ, नआत्तिनुहोस्। हो यो गम्भीर चाहिँ नि तपाईँको देशद्रोहको षड्यन्त्रमा यिनीहरू परे। अब यिनीहरूले जे सोचेका छन् हामी त सुरक्षित हुन्छौँ। त्यो सुदन गुरुङ बिचरा चाहिँ नि रात निन्द्रा नै दिन भोक भएर चाहिँ छटपटिया होलान्। अब यो रछाने भन्ने चाहिँ नि जुन छ, मैले चाहिँ बारम्बार भनेको थिएँ, बारम्बार भनेको थिएँ, बाबु तिम्रो पनि चाहिँ नि अब प्रयोग सकियो, तिमीलाई चाहिँ ठिक छ यताबाट चाहिँ फुर्क्याइदिए, सङ्गठित अपराध होइन, सम्पत्ति शुद्धिकरण आकर्षित, त्योभन्दा ठुलो चाहिँ नि तपाईँको डेन्जर चाहिँ होइन, फौजदारी त अब त्यहाँ आकर्षित हुने भयो नि त। अब के गर्छौ बाबु? बारम्बार भने, बारम्बार भने, बारम्बार जे जे छ राष्ट्रमा चाहिँ बरु आफैले आत्मसमर्पण गर है, त्यो गऱ्यो भने बरु जोगिन्छौ। त्यो चाहिँ नि जीबी राई कहाँ कहाँ छन्, ओछो बाबु यहाँ यसरी सधैँ भागेर हुँदैन, लुकेर हुँदैन, यो के के ठगेका छौँ, म मेरो तर्फबाट ल यति, तेरो तर्फबाट यतिले ढुक्कले आनन्दको चाहिँ नि होइन जीवन जिउँ, म पनि अब चाहिँ नि उतै आफ्नै मुलुकतिर फर्किन्छु, त तिमी पनि के के गर्छौ गर भने भए पनि यो टन्टै साफ हुन्थ्यो। अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भने अमेरिकाको नागरिकता परित्याग गरेको निशा चाहिँ रवि लामिछानेसँग छैन। उनलाई त अब हो त्यहाँबाट पो उन्मुक्ति पाए त, सहकारी ठगीबाट त उन्मुक्ति होइन, अनि यो फौजदारीबाट पनि उन्मुक्ति होइन, अनि उता यो के भन्छ दोहोरो नागरिकता र चाहिँ राजधानी यहाँबाट नि उन्मुक्ति पाएको छैन केटोले, अनि जाने कहाँ हो? त्यसो भए हुनाले यो देशद्रोही काममा चाहिँ नलाग्नु के कोही पनि। जस्तो एउटा उदाहरण दिन्छु, जयन्त राणाले नुवाकोटको चाहिँ त्यो चाहिँ तत्कालीन चाहिँ नि यो कान्तिपुरको अधीनमा थियो नुवाकोट होइन, गोर्खाली फौजहरूसँग चाहिँ गर्दाखेरि जयन्त राणाले अवरोध गरे। अनि पछि चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ के छ भने आदेशमा जयन्त राणाको छाला तारिएको छ। किन तारियो भन्दा त्यो किसिमको यातना दिनु नहुने हो भन्ने एउटा भनाइ आउला, तर होइन, दिनै पर्थ्यो। किन दिनु पर्थ्यो भने तपाईँको आफ्नो जन्मभूमिका विरुद्ध उनी चाहिँ तपाईँको चाहिँ नि विपक्षीको सेनामा लागेर युद्ध मोर्चा सम्हालेका थिए नि त। गोर्खा त जयन्त राणाको चाहिँ तपाईँको चाहिँ नि जननी हो कि गोर्खा, तर गोर्खाका विरुद्ध चाहिँ तपाईँको खडा भएपछि के गर्नु पर्थ्यो? हो, जसले चाहिँ यो देशमा जन्म्यो आफ्ना चाहिँ तपाईँको जन्मभूमिका विरुद्ध चाहिँ जुन कुकर्म गर्यो तिमीहरूलाई त्यो सजाय पनि चाहिँ कम हुन्छ र भोग्छौ ढिलो चाँडो। र मैले फेरि पनि विनम्रतापूर्वक चाहिँ के निवेदन गरेँ भने सेनाले मान्छे मार्दैन, जनता मार्दैन भन्ने चाहिँ नि त्यो पवित्र विचार, यसलाई म स्वागतयोग्य भन्छु। तर त्यो दिन त 10 जना चाहिँ कैदी पनि त नेपाली नै थिए नि त। रछाने निस्किँदा चाहिँ त्यो रामकृष्ण ढकाल भन्ने त्यो एउटा त्यो सडक छाप, त्यो विराटनगर धरान, धरान विराटनगर, विराटनगर जनक के अरे यता सप्तरी, सप्तरी चाहिँ नि तपाईँको चाहिँ नि यता धरान गर्दै चाहिँ नि बसमा भाडा नतिरिकन चाहिँ नि हिँड्ने गर्थ्यो, गीत गाउँदै गीत गाउँदै के माग्दै, माग्नु चाहिँ अपराध होइन है मगन्ते, त्यो मगन्ते नारायण पनि त तपाईँको दुरुपयोग भएर यस्ता कलाकार धेरै दुरुपयोग भए होइन। र यिनीहरूका पनि ढिलो चाँडो छाला चाहिँ तार्छन्, मैले तार्दिनँ, म को कानुनले तार्छ, मुलुकी ऐनले तार्छ, हामीले किन तार्ने? सबै ढिलो चाँडो। र सेनाले मान्छे मार्दैन भन्ने त्यो दिन त 10 जना त माऱ्यो नि त, सेनाले नै मारे हो नि त। दोहोरो मापदण्ड हुँदैन सेनापतिज्यू। त्यो कैदी भगाउने प्रमुख जिम्मा मैले त भने होइन नि त। सुरुवात त चाहिँ के छ भन्दाखेरि त्यही ठगी छानेबाटै सुरु भयो नि त। त्यहाँबाट चाहिँ आएपछि ऊ निस्किन्छ नि, हामी किन निस्किन नपाउने भन्ने त त्यो त भइहाल्छ नि, होइन र? अनि उसलाई चाहिँ सुट, हामीलाई चाहिँ बुट भन्ने हुँदैन नि त। हो, त्यसो भए हुनाले त्यो जेल ब्रेक गरेर चाहिँ जे जे भएका छन् र चाहिँ जेल ब्रेक भइसके पछाडि जो जो चाहिँ तपाईँको चाहिँ के छ भने अपराधजन्य गतिविधि फेरि पनि संलग्न भएको छन् र फेरि प्रहरीले एरेस्ट गरेर भित्र हालेको छ। हो, त्यसको पनि चाहिँ तपाईँको चाहिँ के छ भने तिनीहरूको चाहिँ सजाय पनि यही चाहिँ तपाईँको रछाने र चाहिँ यो खरानी ग्याङको टाउकोमा थुपार दिनुपर्छ। अनि यसले जेल ब्रेक नगरे भए अनि अरूले गर्थे, त्यो त राज्यको सम्पत्ति खर्च भएको छ नि। अनि त्यसको त हिसाब किताब कसले तिर्ने? राज्यले पो तिर्ने अरे। यी तिर्छ राज्यले, जसले चाहिँ नि उपद्रव गरेर उनीहरूबाटै अदाय गर्ने होइन भने जान्छन्। अब मलाई हाँस उठेको चाहिँ यति हाँस उठ्यो, त्यो दिन चाहिँ नि जिम्मेवारी जसको थियो अरे 6 महिना निलम्बनमा चाहिँ सिफारिस गरे छ, भोलिदेखि के हुन्छ? ल अहिले वर्तमान सरकारका विरुद्ध ल 5000 जतिको चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ नि जमात चाहिँ नि आयो, ल सुकुम्बासी बस्तीबाटै आयो अरे, अनि के गरिदिनु पर्ने सिडिओले? नगर भनिदिनु पर्ने, कर्फ्यू नला भन्नु पर्ने, त्यो किसिमको चाहिँ विध्वंस हुन थाल्यो भने। अनि प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ गाडीमा गएर ती डाङ्गा र डुङ्गा हानेर चाहिँ प्रधानमन्त्री नै समातेर चाहिँ बाहिर फाल्यो भने के गर्ने? भनेपछि कर्तव्यबाट चाहिँ पलायन हुनेलाई पो कारवाही गर्ने त, आफ्नो कर्तव्यमा अडिग रहनेहरूलाई त सम्मान गर्नुपर्छ। अनि अर्को कुरो 24 गते के गरे प्रहरीलाई म अझै पनि चित्त बुझेको छैन। 10 वर्षसम्म चाहिँ नि तपाईँको चाहिँ AK-47 र M16 जस्ता चाहिँ घातक हतियारसँग त्यो पनि विदेशी सेना स्वदेशमा चाहिँ नि ल्याएर माओवादीका आवरणमा आएर जुन प्रहरी चाहिँ 10 वर्ष टिक्यो नि बिचरा त्यो 303 भन्ने त्यो ठ्यास ठ्यासे बन्दुक, अनि त्यो प्रहरी सङ्गठनले अनि त्यो सिँगाने केटाकेटी जेनजीको आवरणमा चाहिँ जुन भन्यो नि ए तिनीहरूसँग हात उठाएर हिँड्नुपर्छ, सरेन्डर गर्छ। कतिको चाहिँ जुलुस छ, कति चाहिँ जनता छन्, कसलाई कसरी चाहिँ के के गर्नुपर्छ त्यो सबै तालिम हुन्छ, सेनामा पनि हुन्छ, प्रहरीमा पनि हुन्छ।
र सिंहदरबार जलाउँला, के अरे यस्ता सिंहदरबार हजारौँ जलाउँछौँ, के अरे हजारौँ बनाउन सकिन्छ भन्नेका चाहिँ नि प्रश्न गर्नु न, एउटा बनाएर देखा भन्नु न, सक्छ अरे। अब यहाँनिर अर्को हाँस उठ्दो कुरो के आएछ भन्दाखेरि घुमी फेरि रुम्जाटार होइन, यता पनि नहुने उता पनि नहुने, यहाँ पनि नहुने त्यहाँ पनि नहुने, हिमालतिर गयो त्यही दुर्गा प्रसाई घाँडो, उपत्यकामा आयो त्यही दुर्गा घाँडो, पोखरा गयो त्यही दुर्गा घाँडो, झापा गयो त्यही दुर्गा घाँडो, उ त्यहाँ चाहिँ नि तपाईँको चाहिँ वीरगन्ज गयो त्यतै घाँडो, होइन यो घरै पिँडालु मनै पिँडालु, ससुराली गयो 12 हातको पिँडालु भने जस्तो जहाँ गए पनि त्यही दुर्गा प्रसाई भन्ने के अरे टार्गेटमा पर्दा रहेछन्। अनि गर्दा गर्दै चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि यो के भन्छ तपाईँको जेनजीको उसमा पनि दुर्गालाई नै अनुसन्धान, के अनुसन्धान गर्नु? यो त कस्तो हुन्छ नि, यो किसिमको तपाईँको चाहिँ नि जुन अराजकता मचाइन्छ नि देशमा, त्यसमा पहिले नै सेटिङ हुन्छ। त्यो सुरक्षाको चाहिँ माथिल्लो अङ्गबाट चाहिँ तपाईँको चाहिँ होइन त्यो सबैको ठ्याक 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 कसलाई कहाँ कहाँ के के गर्ने होइन, कसलाई के के गर्ने, सुदनलाई कहाँ पठाउने, त्यो केपी खनाललाई कहाँ, ज्वालालाई कहाँ, मनिषलाई कहाँ, रथानेलाई के गर्ने, ट्यापेलाई के गर्ने, दुर्फेलाई के गर्ने, सुर्फेलाई के गर्ने, कुण्डलेलाई के, झुन्डलेलाई के होइन, हुक्केलाई, ढुक्केलाई, बैठकेलाई, कोठेलाई होइन, यो सबै पहिले नै सेटिङ हुन्छ। र त्यो ठाउँमा गएर म पनि हिरो हुन्छु भन्न खोज्यो भनेदेखि उसलाई पनि एउटा भाग दिनुपर्छ हो होइन। अनि यो भाग त पहिले नै सबै मिलाएको थियो नि त, सुशीला कार्कीलाई प्रधानमन्त्री, ओम कटवाललाई चाहिँ नि तपाईँको चाहिँ नि गृहमन्त्री, यसरी चाहिँ पहिले सबै त्यो चाहिँ नि एउटा हेड मिस्त्री भन्नेलाई त्यो जासुसीको काम गरिरहेको छैन है तिनले, त्यो महावीर पुनलाई चाहिँ नि होइन खोइ के मन्त्री अरे, यो सबै पहिले नै तय हुन्छ। अनि त्यो दुर्गा पनि त्यहाँ गइदिया भए त आखिर त हुने हार दैव नटार त्यो सबै चाहिँ नि डिजाइन नै भइसके पछाडि त हुने नै हो होइन। अनि दुर्गालाई चाहिँ के दिने, बरु चाहिँ यसो मुख्यालयतिर बोलायो, फलस्याङ फुलस्याङ पाएर उही बाउ बोतले आमा मादाले छोराछोरी देउ के अरे बाउ बोतले आमा मादाले छोराछोरी भल्ट्याङ भुल्टुङ देउन लाताले भने जस्तो, ओहो मलाई पनि बोलायो भने दुर्गा पनि फुरुक्क, अनि उसलाई ल है यताउति उतै उसको न केही भूमिका छ न केही, घाँडो पनि यो दुर्गा प्रसाई घाँडै रहेछ। उहीँ अगाडि यो तिनकुनेमा चाहिँ नि पोहोर 15 गते चैतमा त्यो खास आयोजक मुख्य दुर्गा प्रसाई पनि होइन, थिएनन् है त्यो दुर्गा प्रसाई, संयोजक अरू नै छन्, सहसंयोजक अरू नै छन्, को को के के छन् कसो कसो छन्। दुर्गा चाहिँ नि आउनुभन्दा अगाडि त्यहाँ टड्याङ टुडुङ ढड्याङ डुडुङ पारे, दुर्गाले चाहिँ नि ए प्रहरीसँग धक्कामुक्का नगर कोनि के अनाहकमा त्यो दुर्गा प्रसाईलाई चाहिँ खोरमा राखे है। तिनै दुर्गा प्रसाई पनि घाँडो भयो, त्यो किन चलाइरहनु त्यो राज्यको चाहिँ अब त्यो छानबिन गरेर गर्नै पऱ्यो, फेरि अनावश्यक खर्च राज्यको। अब सुरक्षा संयन्त्र पूर्णतया असफल भयो भनेपछि यो त सेनाले नै जिम्मा लिनुपर्छ होइन। सेनापतिजी अब यो चाहिँ तपाईँको चाहिँ मैले बारम्बार भनेको छु, व्यक्ति गनाए पनि सङ्गठन गनाउने काम गर्नु हुँदैन, यो चाहिँ बेइज्जती काम नगरौँ। र अहिले तपाईँ केही समय चोखिनु भयो होला, समयले त्यसको पनि हिसाब किताब माग्छ, किनभने तपाईँको लागि पनि कुन प्रयोजनको लागि त्यहाँ राखिएको छ अहिलेसम्म होइन, मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन। र प्रधानमन्त्री चाहिँ नि बालेन शाह तेलीलाई पनि चाहिँ कुन प्रयोजनका लागि कति समयसम्म त्यहाँ राखिया हो उसलाई पनि थाहा छैन। र जुन दिन थाहा हुन्छ छाँगाबाट खस्छौ, जस्तो अहिले सुशीला कार्कीको छटपटाहट छ नि, ओहो मलाई त चाहिँ प्रयोग गरेर चाहिँ नि भुइँमा पछारे भन्ने जुन उनीलाई छ्वाङ्ग भएको छिन् नि, हो त्यस्तै छ्वाङ्ग भएका दिन चाहिँ तपाईँले थाहा पाउनुहुन्छ होला। त्योभन्दा अगाडि नै बरु सबै कुरो चाहिँ तपाईँको चाहिँ के छ भने सुरक्षा संयन्त्रमा राखेर राज्यसँग चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ के के छन् कमी कमजोरी मेरा यी हुन्, राज्यसँग सरेन्डर गर्नु सबैभन्दा चाहिँ सही निकास मैले त्यो देखाएको छु। तेलीलाई त मैले केही भन्नै पर्दैन होइन, किन भन्दाखेरि भनेर लाग्दा पनि लाग्दैन। रोइ कराई गरिरहेका छन् सदनमा विपक्षीहरू, आएन आएन आएन। तपाईँको गृह मन्त्रालय पनि उनीहरूको चाहिँ ग्रिपमा छ, त्यो अध्यागमन विभाग त तपाईँको चाहिँ त्यो गृह मन्त्रालय अन्तर्गत ब्रान्च हो क्यारे, अनि परराष्ट्र चाहिँ उनीहरूको पार्टीको चाहिँ मान्छे छ, अनि बालुवाटारबाट सिंहदरबार आउन त भिसा चाहिँदैन होला, भिसा चाहिने भए पनि यसो चाहिँ तेलीको पासपोर्ट लगाइदिएर आएदेखि त हुन्थ्यो। कसैसँग जिम्मेवारी छैनन्। र अहिले यहाँ के हल्ला गरिँदैछ भने युरोपियन युनियनका चाहिँ तपाईँको प्रतिनिधिमण्डलसँग यस्तो गरे उस्तो गरे, अब नेपालको चाहिँ परराष्ट्रको चाहिँ नीति यहाँ त्यहाँ भनेर चाहिँ खुब चाहिँ धुप हालिराखेका छन् घन्टेका चाहिँ तपाईँको चाहिँ ग्याङहरू, खरानी ग्याङहरू। त्यो केही होइन। 46को आन्दोलन हुँदाखेरि जुन चाहिँ तपाईँको चाहिँ इन्डियनहरूको चाहिँ यहाँ एउटा थियो नि त त्यो हालीमुहाली कसलाई चाहिँ प्रयोग गर्ने के के गर्ने, उनले पनि आफ्नो चाहिँ रणनीति के के थियो अभिष्ट पुरा गर्ने गरिसक्यो। अनि त्यो गरिसके पछाडि त्यो प्रयोग भएकालाई त्यो उसले पनि लात्ताले हानेर बारीका बाटा पुर्याइदियो। र युरोपियन युनियनका प्रतिनिधि आएर बालेनलाई भेट्नु भनेको तिमीलाई हामीले प्रतिनिधि बनाएको छौँ, अब तिमीले यो यो काम गर्छ, दिशानिर्देश गर्न आउन्। अमेरिकी चाहिँ नि आथिन एकजना महिला कर्मचारी फतिमा भन्ने, एमसिसी पास गरिदिनुहोस्, हाम्रो पनि पिरमरका समस्या बुझिदिनुहोस् न तपाईँहरूले। त्यति बेला निकै रसाकसी हुने नहुने भन्ने थियो नि त, भनेको थियो। भनेपछि उनीहरूको समस्या बुझ्नका लागि हाम्रो सदन प्रयोग हुन्छ। भनेपछि युरोपियन युनियनको अभिष्ट पुरा गर्नका लागि हाम्रो प्रधानमन्त्री चाहिँ हाम्रो त मैले त स्वीकारेको छैन होइन। अनि उनीहरूको रणनीति, उनीहरूको अभिष्ट पुरा गर्नको लागि पो यिनीहरू प्रयोग हुन्छन् र चाहिँ यसो सोझा चाहिँ तपाईँको चाहिँ नि गोज्याङ र हामी जस्ता नेपालीलाई चाहिँ नि ओहो हो रहेछ, युरोपियन अमेरिकनका अगाडि बालेन प्रधानमन्त्री बस्छ यहाँ त्यो यो केही होइन, हाम्रा लागि होइन, हामीलाई अझ भुङ्ग्रामा चाहिँ अझै भुट्नका लागि, पोल्नका लागि के यो खेल खेलिँदैछ। नेपाल र नेपालीका निम्ति गम्भीर षड्यन्त्रको चाहिँ तपाईँको सुरुवात 46 सालदेखि नै भएको थियो। 46 सालभन्दा पनि बिदारोबाट त 2028 सालदेखि नै भयो राजा महेन्द्रको होइन हत्यापछि। हामी अझै पिल्सिन बाँकी छ। त्यति गर्दा पनि चेत्तैनौँ भनेदेखि यो राष्ट्रको भविष्य र चाहिँ सिङ्गो मुलुक र मुलुकवासीको चाहिँ भविष्य अन्धकारमय देख्छु। अब यसलाई चाहिँ उज्यालो बनाउने चाहिँ काममा नेपाली जनता अब नजुट्ने हो भने हजुर राम राम।